फाइनल्ली साथीहरू, युएई को भिजा नेपालीहरूको लागि खुलेको छ, तर के के डकुमेन्ट चाहिँदो रहेछ, केही परिवर्तनहरू भएको छ, यो बारेमा जान्नको लागि तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। केही डकुमेन्टहरू चेन्ज गरिएको छ, आवश्यकता हुनेछ भनेर भनिएको छ र तपाईहरुले पनि त्यो डकुमेन्टहरू पुरा गर्नुपर्नेछ। त्यो पुरा गरेन भने तपाईहरुले एप्लाई गर्न सक्नुहुने छैन। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथीहरू, तपाईहरुलाई मैले जानकारी दिन्छु भनिसकेको थिएँ र आज चाहिँ त्यो घडी आएको छ र तपाईहरुलाई चाहिँ मैले जानकारी दिँदैछु कि कति साथीहरूले नेपालबाट युएई को लागि तपाईहरुले एप्लाई गरिसक्नु भएको थियो, कतिको त हैन वर्क पर्मिटहरू आएर, डिमान्ड लेटरहरू आएर सबै कुरो भएर तपाईहरु बस्नु भएको थियो हैन। तपाईहरुले जतिजना पनि तपाईहरु त्यसरी बस्नु भएको थियो र जतिजनाले चाहिँ युएईमा चाहिँ एप्लाई गर्ने योजना बनाउँदै हुनुभएको थियो भने आज चाहिँ तपाईहरुले यो एउटा गुड न्युज तपाईहरुले पाउनु भएको छ र युएईमा चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको लागि एउटा गुड न्युज हो। र कतिजनाले यति 2-3 महिना, तकरिबन 3 महिना तपाईहरुले समय बिताउनु भयो, कति हैन आत्तिन्छ नेपालमा बस्दा त हैन, एकदमै आत्तिन्छ नेपालमा के गर्ने होला, कसो गर्ने होला। कतिपयले त एडभान्सहरू पनि बुझाइसक्नु भएको थियो होला हैन, एकदमै टेन्सन हुन्छ। तर पनि त्यो घडी आज पुरा भएको छ र तपाईहरुले चाहिँ अब चाहिँ तपाईहरुको फर्दर प्रोसेस चाहिँ तपाईहरुको कन्टिन्यू हुनेछ र तपाईहरुले त्यसमा चाहिँ एउटा कुरो के गर्नुपर्नेछ, अहिले चाहिँ एउटा कुरोलाई दुई ठाउँबाट तपाईहरुले प्रमाणित गर्नुपर्नेछ। त्यो के हो भन्दा तपाईहरुको एउटा पोलिस रिपोर्ट चाहिँ एकदमै यो चाहिँ रिक्वायरमेन्ट गरिएको छ हैन, यो चाहिँ मन्डेटोरी छ, तपाईहरु एकदमै यो गर्नै पर्ने हुन्छ पोलिस रिपोर्ट। र तपाईहरुले पोलिस रिपोर्ट कहाँ बनाउने भन्ने कुरा त तपाईहरु सबैलाई थाहा छँदैछ हैन। यो पोलिस रिपोर्ट नेपालको चक्रपथमा सायद त्यहाँ पुलिस स्टेसनहरूमा तपाईहरुले बनाउन सक्नुहुन्छ र पुलिस रिपोर्ट बनाइसकेपछि त्यसलाई चाहिँ तपाईहरुले मोफा हैन वैदेशिक रोजगारमा गएर तपाईहरुले भेरिफाइड गर्नुपर्ने हुन्छ, एटेस्टेसन गर्नुपर्ने हुन्छ। त्यो दियो भने उनीहरूलाई थाहा हुन्छ हैन, विदेश जानको लागि हो भनेर उनीहरूले प्रमाणित गरिसकेपछि फेरि तपाईहरुले त्यो डकुमेन्टलाई चाहिँ तपाईहरुले के गर्नुपर्छ भने युएई एम्बेसीमा आएर तपाईहरुले त्यसलाई चाहिँ फेरि भेरिफाइड गर्नुपर्ने हुन्छ है। त्यो सबै सम्पूर्ण कामहरू तपाईहरुले गरिसक्नुभयो भने तपाईहरुले त्यो डकुमेन्ट आफ्नो डकुमेन्टहरूसँग त्यो डकुमेन्ट चाहिँ तपाईहरुले एट्याच गरेर मेन पावरमा एप्लाई गर्नुपर्ने हुन्छ। कतिजनाले डकुमेन्ट बुझाउनु भएको छैन भने आजैबाट तपाईहरुको पासपोर्ट हैन, सिभी के के आवश्यकता पर्दछ हैन, सर्टिफिकेटहरू हैन, एजुकेसन सर्टिफिकेटहरू अनि सबै कागजपत्रहरू तपाईहरुले एप्लाई गर्दाखेरि पुलिस रिपोर्टलाई पनि तपाईहरुले त्यहाँ एट्याच गर्नुहोला, समावेश गर्नुहोला र आवश्यक पर्यो भने ओरिजिनल पुलिस रिपोर्ट तपाईहरुले दिनुहोला, होइन भने फोटोकपी गर्नुहोला, बुझाउँदाखेरि उनीहरूले के माग्छ त्यही अनुसार गर्नुहोला। र त्यो ओरिजिनल पुलिस रिपोर्टलाई चाहिँ त्यो पेपरलाई चाहिँ तपाईहरुले युएई एम्बेसी लाजिमपाटमा छ हैन, लैनचौर, लाजिमपाटै लैनचौर, त्यो साङ्ग्रेला होटेलको लाइनमा अलि माथि छ, त्यो ठाडोमा तपाईहरु त्यहाँ गएर तपाईहरुले त्यसलाई चाहिँ युएई एम्बेसी मार्फत तपाईहरुले भेरिफाई गर्नुपर्ने हुन्छ। र जब तपाईहरुले भेरिफाई गर्नु हुन्छ तब चाहिँ त्यो रेडी भयो है, तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। अनि जतिजनाले एप्लाई गरिसक्नु भएको थियो र तपाईहरुको डकुमेन्ट्सहरू सबै रेडी छ, यहाँबाट पनि डिमान्ड लेटर तपाईको भिजा सिजा हैन तपाईहरुको रेडी थियो भने तपाईहरुले चाहिँ के गर्नुपर्छ भने त्यो पुलिस रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ र पुलिस रिपोर्ट बनाएर तपाईहरुले पेश गर्नुपर्ने हुन्छ, अनि बल्ल मात्रै तपाईहरु आउन सक्नुहुन्छ। अहिले चाहिँ एज it पहिला जस्तो थियो त्यस्तै चाहिँ तपाईहरु सुविधा पाउन सक्नुहुनेछ। वर्किङ भिजामा तपाईहरु आउन सक्नुहुन्छ। वर्किङ भिजामा मात्रै होइन कि तपाईहरुले चाहिँ भिजिट भिजामा पनि तपाईहरु आउन सक्नुहुन्छ र पहिला जस्तो थियो त्यस्तै तपाईहरु काम गर्न सक्नुहुन्छ यहाँ आएर हैन। एक्सटेन्ड गर्ने हो कि भिजा हैन, काममा त्यो चाहिँ चेन्ज गर्ने हो कि वर्किङमा चेन्ज गर्ने हो कि पहिला जस्तो थियो त्यस्तै गर्न सक्नुहुन्छ। तर चाहिँ अहिले डिफरेन्ट भनेको के छ भने तपाईहरुको लागि पोलिस रिपोर्ट चाहिँ अनिवार्य गरिएको छ, त्यति मात्रै फरक छ है। पुलिस रिपोर्ट बनाइसकेपछि दुई ठाउँमा भेरिफाइड गर्नुपर्ने हुन्छ, एउटा वैदेशिक रोजगार हैन, वैदेशिक विदेश मन्त्रालयबाट तपाईहरुले MOFA बाट तपाईहरुले भेरिफाइड गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ तपाईहरुले UAE एम्बेसीबाट भेरिफाइड गर्नुपर्ने हुन्छ। यति मात्रै हो केही काम थपिएको र डकुमेन्ट थपिएको, बाँकी पहिला जस्तो छ त्यस्तै नै हुनेछ। र तपाईहरुलाई धन्यवाद छ यति वेट गर्नुभएको छ र मेरो च्यानललाई पनि तपाईहरुले माया गरिदिनु भएको छ। यस्तै जानकारीमूलक भिडियोहरू म तपाईहरुको माझमा ल्याउनेछु र तपाईहरु नयाँ हुनुहुन्छ भने मैले अघि नै भनिसकेँ, एउटा सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, तपाईहरुको माझमा यस्तै यस्तै जानकारीहरू लिएर आइरहनेछु र यो च्यानललाई माया गरिदिनु होला। तबसम्मको लागि तपाईहरु सबैजनालाई गोर्खे सलाम भन्न चाहन्छु। धन्यवाद।